यो एक भाग भत्किएको दृश्य धादिङको कान्द्राङ गढीको हो। 2080 साल जेठमा पुनर्निर्माण सुरु गरेर गत वर्ष मात्रै सम्पन्न गरिएको गढी छोटो समयमै जीर्ण बन्न पुगेको हो। धेरै वर्ष अलपत्र अवस्थामा रहेको गढीको संरक्षणका लागि पुरातत्व विभागले आफ्नै खर्चमा पुनर्निर्माण गरेको थियो। 35 लाख रुपियाँ खर्चेर पुनर्निर्माण गरिएको गढी ठेकेदारले गुणस्तरहीन काम गरेका कारण छोटो समयमा नै भत्किएको हो।
संरक्षणको अभावमा त छ जस्तो चाहिँ लाग्दैन। हामीहरूले चाहिँ रिसेन्टली नै अहिले 2 वर्ष लगातार काम गरेर कामराङकोटको जुन मूल गढी हामीहरूले चाहिँ संरक्षण गरिसकेका छौँ। सानो गढीको सन्दर्भमा त्यहाँ चाहिँ खासै संरचनाहरू नभएकोले अब त्यसलाई चाहिँ एउटा थुम्कैकै रूपमा चाहिँ रहन दिने भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्था हो।
समुद्र सतहबाट 1450 मिटर उचाइमा रहेको र 322 मिटर क्षेत्रफलमा फैलिएको गढीको मर्मत सम्भार मात्रै नभएर प्रचार प्रसारमा पनि ध्यान दिइएको छैन। परापूर्वकालमा चितवनमा उत्पादन हुने सुर्ती तोरीको व्यापारिक नाकाका रूपमा पनि यस गढीको प्रयोग हुँदै आएको भनाइ छ। यसको संरक्षणका लागि स्थानीय प्रदेश र संघीय सरकारका साथै पुरातत्व विभागले ध्यान दिन आवश्यक रहेको सर्वसाधारणको भनाइ छ।
स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्रीय सरकार अथवा पुरातत्व विभाग कुनै न कुनै निकायले यसलाई अलिकति बढी निगरानी गरेर यो ठाउँको विकासको लागि यो पुरातत्व विभागले राम्रोसँग हेर्दै यसलाई विकास गरिदियो भने यहाँका जनताहरूलाई पनि केही सुविधा र पर्यटक घुम्न आउने मान्छेहरूलाई पनि यहाँको बारेमा अलि देश विदेशमा पनि यसको समाचार जाने र त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा पनि विदेशीहरू पनि यहाँ घुम्न आउने ठाउँ बनाउन पाए यसलाई अलिकति राम्रो हुन्थ्यो। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले ठुलै पहल गर्नुपर्ने जस्तो लाग्छ।
पहिला बाउबाजेको पालादेखिको गढी भनेर सुनेको थिएँ। अनि यहाँको गढी भने कस्तो रहेछ भनेर चाहिँ हामी चाहिँ एकचोटि जाउँ न त, त्यहाँको बुझौँ त्यहाँको कस्तो रहेछ के रहेछ, त्यहाँनिरको चाहिँ वातावरण, त्यहाँ त्यो ठाउँको चाहिँ संरचना कस्तो छ के छ भनेर चाहिँ हामी घुम्न भनेर आएको थिएँ। आउँदाखेरिमा चाहिँ तर यहाँको संरचना चाहिँ हामीले केही पनि देखेन। तर हाम्रो माथिल्लो निकायका हाम्रो सरकारहरूले अहिलेसम्म चाहिँ नगरेको हो कि चासो नदिएको हो कि जस्तो लागिरहेछ।
1990 सालको भूकम्पले क्षतिग्रस्त भएको गढी पुनर्निर्माणको कामलाई लामो समयसम्म कसैले ध्यान दिन सकेन। नेपाली सेनाले समय समयमा झाडी फाड्ने गरेको थियो। गत वर्ष पुरातत्व विभागले पुनर्निर्माण त तय गर्यो, तर त्यो पनि लामो समय टिक्न भने सकेन। गढीको संरक्षण गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीयको माग छ।
पहिला पृथ्वीनारायण शाहको पालामा त बन्यो बन्यो यो दरबार बन्दाखेरि 90 सालको भुइँचालोले भत्कायो। 90 सालको भुइँचालोले भत्काएपछि कसैले चाहिँ यसलाई चाहिँ वास्ता व्यस्ता कसैले गरेन। आएर चाहिँ आर्मीहरू आएर चाहिँ वर्ष वर्षमा फानफुन गर्दै जाँदै गर्थ्यो। यो फाँडेर चाहिँ हेर्थ्यो, यो विकसित गर्न सकेन आर्मीले पनि। नसकेपछि अनि चाहिँ पोहोरको साल चाहिँ अब चाहिँ यो केन्द्रीय उबाट चाहिँ यति उठाएको थियो, त्यही पनि सुक्खाबाल भएर त्यो पनि गयो, त्यो पनि गयो। अझै अब स्थानीय सरकारको पालामा चाहिँ यसलाई चाहिँ विस्तृत गरेर चाहिँ गरियो हुन्थ्यो।
कान्द्राङ गढी मात्रै नभएर उत्तरतर्फ रहेको सहायक गढीको हालत पनि त्यस्तै छ। मर्मत सम्भारको अभावमा सहायक गढी समेत जीर्ण अवस्थामा छ। यसको उत्खननका लागि पनि विभागले ध्यान दिएको छैन।
ठेक्काबाट भएको हो। गत वर्षसम्म काम हुँदै थियो, कारण चाहिँ अझै पनि चाहिँ अब चाहिँ ठेकदारको चाहिँ त्यो धरोटी चाहिँ गएको छ जस्तो मलाई लाग्दैन। एकचोटि अब स्थलगत निरीक्षण गरिसकेपछि मात्रै केही भन्न सकिन्छ।
यहाँबाट धादिङ, मकवानपुर, गोर्खा, चितवन जिल्लाका विभिन्न भागहरू सजिलै देख्न सकिन्छ। तत्कालीन सेन शासकले धादिङ, गोर्खा र नुवाकोट तर्फबाट दुश्मनले आक्रमण गर्न नसकुन् भनेर कान्द्राङ गढी निर्माण गरेको भनाइ छ। गढी पूर्व पश्चिम राजमार्गको भण्डाराबाट 42 किलोमिटर र धादिङको मलेखुबाट 22 किलोमिटरको दूरीमा छ। गढीको संरक्षण गरी पर्यटकीय केन्द्रका रूपमा विकास गर्न सक्ने सम्भावना प्रशस्तै छ। यसतर्फ राज्यका निकायको ध्यान जान आवश्यक छ। AP1 HD टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।